हेलो साथीहरू, welcome छ आजको भिडियोमा। आजको भिडियोमा चाहिँ म तपाईहरुको प्रश्नहरूको जवाब दिन्छु जुन तपाईहरुले भिडियोहरूमा कमेन्ट गर्नुभएको छ तपाईको प्रश्नहरू, त्यसको म तपाईलाई आज सबैको वान बाई वान आज म एन्सर दिन्छु। र पहिलो क्वेसन गर्नुहुन्छ शिवम कर्ण भन्नेले, एसआइपी रेजिस्टर गरे सर अनि साइन अप गर्दा you are not a valid holder भन्यो, किन होला, तुरुन्त हुँदैन कि क्या हो भन्नुभयो। यो भनेको चाहिँ हामीले एसआइपी रेजिस्टर गरेपछि अब जुन हामीले साइन अप गर्छौँ त्यो गर्नको लागि चाहिँ हामी पहिला रेजिस्टर हुनु पर्यो र त्यो रेजिस्टर हुनलाई चाहिँ 24 घन्टा जति लाग्छ। त्यसैले 24 घन्टापछि एसआइपी रेजिस्टर गरेको 24 घन्टापछि चाहिँ साइन अप गर्नुभयो भने चाहिँ तपाईँले साइन अप आफ्नो लगइन आइडी बनाउन सक्नुहुन्छ। र अर्को हुनुहुन्छ रबिनजी, उहाँले भन्नुहुन्छ एसआइपीको पेमेन्ट फरेन कन्ट्रीबाट डाइरेक्ट गर्न मिल्छ भन्नुभयो। फरेन कन्ट्रीबाट डाइरेक्ट गर्न मिल्छ, तर त्यसको लागि चाहिँ कनेक्ट आइपिएस एकाउन्ट हुन जरुरी छ। किन अरूबाट चाहिँ किन हुँदैन? अरूको लागि चाहिँ अब नेपालकै फोन नम्बरमा ओटिपी आउने के हुने हुन्छ, तर कनेक्ट आइपिएसमा चाहिँ के हुन्छ भने हाम्रो इमेल आइडी जुन दिएको छौँ त्यो इमेल आइडीमा पनि ओटिपी आउँछ र हामी त्यो अब इमेलमा चाहिँ ओटिपी हामी जुनसुकै देशमा भए पनि आउने हुनाले चाहिँ कनेक्ट आइपिएस छ भने चाहिँ तपाईँले देशको जुनसुकै कुनामा रहेर पनि तपाईँले एसआइपी पेमेन्ट गर्न सक्नुहुन्छ। राज राजवंशीले भन्नुहुन्छ अनलिमिटेड राख्दा के हुन्छ भन्नु। अनलिमिटेड राख्दा चाहिँ के हुन्छ भने जबसम्म तपाईँले आफ्नो एसआइपी क्यान्सल गर्नु हुँदैन तबसम्म यो एसआइपी रहिरहेको छ। यदि 20 वर्षको राख्नुभएको थियो भने त अब 20 वर्षपछि अटोमेटिकली क्यान्सल हुन्छ, तर अनलिमिटेड राख्नुभएको छ भने तपाईँको हिसाबले तपाईँलाई कुन बेला चाहिँ अब क्यान्सल गर्न मन लाग्यो त्यही बेला क्यान्सल गरेर तपाईँले आफ्नो एसआइपी युनिटहरू रिडिम गर्न सक्नुहुन्छ। एचबिके राइडर भन्नुहुन्छ, just researching on the internet, don't have much knowledge, but can you tell me that for SIP do you need to go to bank or can it be done through online? अब यो उहाँले के भन्नुहुन्छ भने हामीले एसआइपी गर्नलाई ब्याङ्कै जानुपर्छ कि अनलाइनबाट पनि गर्न सकिन्छ भन्नुभयो। अनलाइनबाट गर्न सकिन्छ। मैले पनि एसआइपी गरेको छु। म एनआइबिएल भने नेपाल इन्भेस्टमेन्ट ब्याङ्क कस्तो छ मैले देखेको पनि छुइनँ, कहाँ छ मलाई थाहा छ, तर म त्यसको अफिस गएको पनि छुइनँ। मैले सबै अनलाइनबाटै गरेको एसआइपी, त्यसैले अनलाइनबाटै गर्न सक्नुहुन्छ। राज थापा भन्नुहुन्छ टाइम पिरियड सकिएपछि टोटल एमाउन्ट आफै रिलिज गरिदिन्छ कि कस्तो हुन्छ? अब तपाईँले टाइम पिरियड 20 वर्ष राख्नुभएको छ भने चाहिँ एसआइपी क्यान्सल अटोमेटिकली हुन्छ, उनीहरूले रिडिम चाहिँ गरिदिँदैन। के हुन्छ भने तपाईँले 20 वर्ष राख्नुभएको थियो भने अब त्यो 20 वर्षको टाइम पुगेपछि एसआइपी चाहिँ क्यान्सल भयो, त्यो एसआइपी रिडिम गर्नु चाहिँ तपाईँले गर्नुपर्छ, उनीहरूले आफै रिडिम गरिँदैन। यस्तो गर्नुको कारण चाहिँ के हो भने तपाईँले त्यत्रो युनिटहरू जस्तै 20 वर्ष 30 वर्ष तपाईँले त्यत्रो युनिटहरू जम्मा गरेर राख्नुभएको छ भने तपाईँले त्यो युनिटको अब न्याप भ्यालु त बढिराख्न सक्छ नि त। तपाईँले त्यो युनिटहरू एसआइपी क्यान्सल भयो भने तपाईँले त्यो युनिटहरू होल्ड गरेर राख्न सक्नुहुन्छ नि त अरू 5-10 वर्षको लागि। त्यसैले त्यस्तो गर्दैनन् एसआइपीको फन्ड म्यानेजरहरूले। तपाईँको टाइम पुगिसकेपछि एसआइपी क्यान्सल मात्र हुन्छ, अटोमेटिक सेल यानि कि रिडिम चाहिँ हुँदैन। त्यो चाहिँ तपाईँले आफै गर्नु पर्यो। ब्याङ्क एकाउन्ट हाल्दा डिम्याट एकाउन्ट भएको ब्याङ्क एकाउन्ट कि जुन हाल्दा नि हुन्छ भन्नुहुन्छ क्लिप हबले। ब्याङ्क एकाउन्ट हाल्दा तपाईँले जुनसुकै ब्याङ्क हाल्न सक्नुहुन्छ यदि ब्याङ्क एकाउन्टको मुनि हाल्नुहुन्छ भने चाहिँ। रोहित चौधरी, अनलाइन एसआइपी रेजिस्ट्रेसन गरिसकेपछि ब्याङ्कमा भिजिट गर्नु आवश्यक छ कि छैन भन्नु। ब्याङ्कमा जानु पर्दैन, अनलाइनबाट गर्दाखेरि सबै हुन्छ। नेपालमा एसआइपीको लागि कुन कम्पनी छ भन्नुहुन्छ अमित राईले। अब एसआइपीको लागि अहिले फिलहाल मैले जुन बेला चाहिँ मैले जुन डेटमा अहिले यो बनाउँदैछु, भिडियो बनाउँदैछु, त्यति अहिले चाहिँ एनआइबिएल र सिद्धार्थ अनि एनआइसी भन्नेले एसआइपी दिन्छन्, जुनमध्ये दुईटा एनआइबिएल र सिद्धार्थ ब्याङ्क चाहिँ राम्रो छ र यसको लागि चाहिँ तपाईँ ब्याङ्क जानु पर्दैन, अनलाइनबाट गर्न सक्नुहुन्छ। एनआइसीमा चाहिँ एसआइपीको लागि ब्याङ्क नै जानुपर्ने छ अहिले चाहिँ। दिनेश श्रेष्ठ भन्नुहुन्छ एसआइपी इन्भेस्टमेन्ट केही इयर्स गरियो इन केस क्यासको इमर्जेन्सी पऱ्यो भने सेल कसरी गर्न मिल्छ भन्नुभयो। हो, यसको लागि चाहिँ के को तपाईँले इमर्जेन्सी परेर अब सेल गर्नुपर्ने भयो भने बिचमा तपाईँले एसआइपी क्यान्सल गरेर अनि तपाईँले सेल गर्नु पर्यो। यसको लागि चाहिँ के हो भने तपाईँले लगइन आइडी बनाउनु पर्यो कुन म्युचुअल फन्डको तपाईँले रेजिस्टर गर्नुभएको छ र त्यसपछि लगइन गरेर तपाईँले त्यहाँनिर एसआइपी भन्नेको एसआइपी ट्याबमा गएर तपाईँले त्यहाँ एसआइपी क्यान्सलेसन भन्ने देख्नुहुन्छ। तपाईँले त्यहाँ एसआइपी क्यान्सल गर्नुहोस् र क्यान्सल गरिसकेपछि माथि एसआइपी रिडिम युनिट रिडिम्सन भन्ने त्यहाँ अप्सन हुन्छ, तपाईँले त्यहाँ गएर सबै बेच्न सक्नुहुन्छ। ईश्वर विष्ट, सर यति धेरै एकाइहरू 20-25 वर्षपछि एकैचोटि आफै सेल गर्न सम्भव छ कसरी? यो विषयमा एसआइपी सिस्टम म्यानेजरले के कसरी हामीलाई भुक्तानी गर्दछ प्लिज बुझाइदिनु होला भन्नुभएको छ। र 20-25 वर्षपछि हामीले सेल गर्दाखेरि के हुन्छ भने यो जुन म्युचुअल फन्डको जुन यो युनिटहरू हुन्छन् हामीले रिडिम गर्छौँ, हामीले बेच्दाखेरि हामीले यो सेयर किनबेच गरे जस्तो होइन, उहाँ सेलरै चाहिने भन्ने हुँदैन। फन्ड म्यानेजरहरूले पनि मतलब त्यही कम्पनीले पनि किनेर राख्न सक्छ। र कुनै पनि सेयरको जस्तो यिनीहरूको यति सेयर भनेर मिनिमम हुँदैन नि त, यति सेयर मात्र हामीले दिन मिल्ने भन्नु हुँदैन। एसआइपीले भनेको अरू यसमा अरू पैसा हाल्दै जान्छ र यसको जुन हाम्रो युनिट्स हुन्छ, जुन टोटल क्यापिटलाइजेसन हुन्छ बढ्दै पनि जान्छ क्या। यसको चाहिँ टोटल नम्बर अफ सेयर जस्तै कुनै कम्पनीको लिमिटेड हुन्छ भने, कुनै एउटा पार्टिकुलर इक्विटी कम्पनीको लिमिटेड हुन्छ भने अब बोनस सेयर दिएपछि बढ्न सक्छ, त्यो अलग कुरो हो। तर कुनै पनि एउटा इक्विटी कम्पनी, कुनै स्टक कम्पनीको चाहिँ लिमिटेड हुन्छ सेयर्सहरू। तर SIP mutual fund, open ended mutual fund है, क्लोजको चाहिँ फेरि लिमिटेडै हुन्छ। ओपन इन्डेडमा चाहिँ के हुन्छ भने यिनीहरूको युनिट्स चाहिँ अब जस्तै मान्छेहरू बढ्दै आए, इन्भेस्टरहरू बढ्दै आयो भने यसको सेयर बढ्दै जान्छ, मतलब यसको जुन युनिट छ बढ्दै जान्छ, टोटल युनिट जति छ कम्पनीले दिने त्यो बढ्दै जान्छ। त्यसैले हामीले त्यो बेला गएर किनबेच गर्न चाहिँ हामीलाई त्यति साह्रो खासै गाह्रो चाहिँ पर्दैन। र कसरी गर्छ भन्नुभयो भने भुक्तानी गर्ने तरिका त्यही भइहाल्यो। हामीले सेल गरेपछि उसले अब कि त चेक दिन्छ कि त हाम्रो खातामा हालिदिन्छ, त्यो उसको कुरो हो। र यसको लागि विस्तृत जानकारीले बुझ्नलाई अब तपाईँले त्यही ब्याङ्कमै गएर पनि मजाले बुझ्न सक्नुहुन्छ है त। ईश्वर विष्टजी, how to check open ended mutual fund NAV same day भन्नुभयो। अब यो न्याब हेर्ने तरिका चाहिँ के हो भने तपाईँले त्यो लगइन आइडी बनाएपछि तपाईँले लगइन गर्नुभयो भने तपाईँको डेली न्याब कति छ भनेर देखाउँछ, ती वेबसाइटमा देखाउँछ। र न्याब भनेको चाहिँ दिनदिनै चेन्ज भएको हामीले हेर्न सक्छौँ। र यदि तपाईँले हिस्ट्री हेर्नु मन छ भने विकली मन्थली कसरी बढ्दैछ भने त्यो पनि तपाईँले त्यही वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ है त। दिनेश सिग्देलजी भन्नुहुन्छ न्यूनतम कति अवधिसम्म राख्न मिल्छ होला? न्यूनतम अवधि भनेको तपाईँले जति पनि राख्न सक्नुहुन्छ, अनलिमिटेड जति पनि राख्न सक्नुहुन्छ, यसमा कुनै लिमिट हुँदैन। विनोद गौतमजी, can you register SIP for our children भन्नु मिल्छ, जो मजाले मिल्छ। यदि बच्चाहरूको खाता छ, खाता खोल्न मिल्छ भने यो सबै गर्न मिल्छ, एसआइपी गर्न मिल्छ बच्चा बच्चीको। गब्लिन गब्लिन भन्नुहुन्छ मेरो एसआइपी सपोज 10 वर्षको गरेको छु भने अब म एसआइपी टाइम पिरियड कसरी 20 वर्षको बनाउन सकिन्छ एनएबिएस क्यापिटलमा भन्नुभयो। ल यसको लागि के गर्नु भने तपाईँ लगइन आइडी बनाउनुहोस्। लगइन आइडी बनाइसकेर तपाईँ लगइन गर्नुहोस् र एसआइपी भन्ने ट्याबमा गएर तपाईँले त्यहाँ एसआइपी एमेन्डमेन्ट भन्ने देख्नुहुन्छ, त्यहाँ थिचेर तपाईँले उतापट्टि अहिलेको डाटा र उतापट्टि रिन्युअल भन्ने ट्याबको मुनि चाहिँ तपाईँले आफ्नो डिटेलहरू हालेर चेन्ज गर्न सक्नुहुन्छ। 10 वर्ष छ भने अब तपाईँले त्यसमा गएर 20 वर्ष बनाएर तपाईँले सेभ गर्न सक्नुहुन्छ, त्यसरी तपाईँ एडिट गर्न सक्नुहुन्छ है त। हामीले भरेको एसआइपी कति भयो भनेर कहाँ हेर्न सकिन्छ भन्नुहुन्छ योगेश भूषालले। र एसआइपी कति भयो भनेर तपाईँले कति युनिट किनियो, कति पैसा पुग्यो भनेर भन्नुभएको होला। अब त्यो कति पैसा पुग्यो, कति युनिट किन्यो चाहिँ मेरो सेयरमा पनि हेर्न सक्नुहुन्छ तपाईँ लगइन गरेर। र यदि अब एक्ज्याक्टली कति युनिट छ, कति यो पेमेन्ट गरिसकेँ मैले, कति यो महिना भइसक्यो भनेर डिटेल हेर्नको लागि चाहिँ लगइन आइडी बनाउनु भयो भने तपाईँले त्यहीँनिर आफ्नो ती एसआइपी सेक्सनमा तपाईँले हेर्न सक्नुहुन्छ। सर अनि मेरो एसआइपी पेमेन्ट र एसआइपी रेजिस्ट्रेसन अपर मात्र छ, अरू छैन, कसरी चेन्ज गर्नु भन्नुहुन्छ वर्ल्ड वाइड लिरिक्स भन्नेले। के छ भने तपाईँले जुन बेला लगइन गर्नुभएको थियो त्यो बेला यो जुन म्युचुअल फन्ड छ यो म्युचुअल फन्डमा चाहिँ त्यो अप्सन थिएन, मतलब पहिला थियो त्यो टाइम पिरियडमा थिएन, तर अहिले फेरि आएको छ। तपाईँ एकचोटि फेरि चेक गर्नुभयो त, अहिले फेरि आएको छ त्यो अप्सनहरू। बेला बेला यो मेन्टेनेन्स प्रब्लम भएर चाहिँ त्यस्तो हुनसक्छ, त अहिले चाहिँ आएको छ, चेक गर्न सक्नुहुन्छ। सन्दीपजी भन्नुहुन्छ फाइदा चाहिँ कसरी हुन्छ, 6 मन्थ भइसक्यो मार्केट झरेर 500-600 लसमा छौँ, इयरली बेसिसमा अलि कमिँदै जाने हो भने हो। अब अहिले मार्केट घटेको बेला फाइदा त कसरी हुन्छ त, मार्केट घटेपछि फाइदा कसरी हुन्छ?
सबैजनाको पैसा घटिरहेको छ, म्युचुअल फन्डले बढ्ने कुरो भएन, म्युचुअल फन्डले पनि ती लगानी गर्ने हो। त्यसैले अहिले जुन मार्केट घटेको छ, घटेको बेला यसको न्याप पनि घटेको छ, हामीले युनिट धेरै धेरै पाइरहेको छौँ। र यदि तपाईँलाई अब यो देशले विकास गर्छ, अब यो देश अब झन् झन् बिग्रिँदै जाने हो कि झन् सप्रिँदै जान्छ? तपाईँलाई अब देश सप्रिँदै जान्छ, पछि गएर राम्रो छ, इन्भेस्टरहरू बढी आउँछन्, ठुल्ठुलो कल कारखाना खुल्छ, मान्छेहरूको लाइफ स्ट्यान्डर्ड बढ्छ, पैसा कमाउँछन्, बढी बढी पैसा कमाउँछन्, पैसा कमाएपछि उनीहरूले लगानी गर्नुपर्ने हुन्छ। लगानी गर्ने ठाउँ अब यिनीहरूले एसआइपीमा, म्युचुअल फन्डमा वा स्टक मार्केटमा गर्छन् र त्यस्तो लाग्छ भने पछि गएर मान्छेहरूले यहाँनिर लगानी गर्न सक्छन् र यसरी देशले विकास गर्छ भन्ने जस्तो लाग्छ भने चाहिँ तपाईँले एसआइपी गर्न सक्नुहुन्छ। एसआइपी भनेको चाहिँ यही हो। अब मार्केट घट्दाखेरि लस भइरहेको छ होइन, युनिट बढी बढी आइरहेको छ हामीलाई, किनकि हामी त प्रत्येक महिनैपछि गरिरहेको छौँ नि त, हामीले घटेको बेला पनि गर्छौँ, बढेको बेला पनि गर्छौँ। त्यसैले घटेको बेला चाहिँ के हुन्छ भने युनिट बढी आएको भएकोले चाहिँ अब जुन बेला मार्केट बढ्छ त्यो हामीले घट्दाखेरि किनेको बेला पाएको धेरै युनिटको भ्यालु अब त्यो बेला गएर बढी बढी हुन्छ नि त। त्यसै गरी एसआइपी भनेको त अब हामीले 10देखि 20देखि लिएर 30 वर्ष हामीले इन्भेस्टमेन्ट गरेको, त्यसैले एक महिना दुई महिना वा एक वर्ष दुई वर्ष घट्यो भन्दैमा चाहिँ हामीले हार मान्नु हुँदैन। पछि गएर मार्केट बढ्छ जस्तो लाग्छ भने तपाईँले निर्धक्क भएर इन्भेस्टमेन्ट गर्नुहोस्। अब एलेक्जेन्डरजीले भन्नुहुन्छ 20 इयरमा कति हुने रहेछ भनेर। यो तपाईँहरू प्रायः सबैले कमेन्ट गर्नुहुन्छ 20 वर्ष कति हुन्छ, 10 वर्ष कति हुन्छ भनेर। तपाईँ यसरी नसोध्नुहोस्, तपाईँ जुन एनआइबिएल क्यापिटल भन्ने छ त्यहाँनिर तपाईँले एसआइपी क्यालकुलेटर भनेर गुगलमा सर्च गर्नुहोस् र तपाईँले त्यहाँनिर कति वर्षको लागि लगानी गर्दै हुनुहुन्छ, कति एमाउन्ट गर्दै हुनुहुन्छ र तपाईँले कति पर्सेन्ट एक्सपेक्ट गर्नुभएको छ रिटर्न। जस्तै म चाहिँ कति राख्नु भन्छु भने 10देखि 12% मात्र राख्नुहोस्, किनकि त्यो चाहिँ एभरेजमा भयो, त्यो चाहिँ मिनिमम त्यति भयो होइन। त्यति त्यति राखेर चेक गर्न सक्नुहुन्छ तपाईँले। त्यसपछि तपाईँले 20 वर्षको लागि कति, 30 वर्षको लागि कति, 40 वर्षको लागि कति भनेर त्यही वेबसाइटबाट हेर्न सक्नुहुन्छ है त। अमर पौडेलजीले भन्नुहुन्छ सर ब्रोकर एकाउन्ट अनलाइनबाट खोलेर कारोबार गर्न मिल्छ, म विदेशमा छु भन्नुभयो। अब विदेशमा हुनेले चाहिँ के छ भने यदि तपाईँले विदेशमा बसेर डिम्याट एकाउन्ट अनि ब्याङ्क एकाउन्ट र कनेक्ट आइपिएस बनाउन सक्नुहुन्छ भने तपाईँले एसआइपी गर्न सक्नुहुन्छ। यहाँ हनिफ हवारी भन्नेले के भन्छ, न्याप 10भन्दा मुनि जान्छ कि नै? 10भन्दा मुनि पनि जान्छ, 10भन्दा मुनि नजाने। यदि मार्केट घट्दैछ भने म्युचुअल फन्डले राम्रो पर्फर्म गरिरहेको छैन भने न्याब घट्छ, न्याब 9मा पनि जान्छ, 8 पनि जान्छ, त्योभन्दा मुनि पनि घट्न सक्छ है त। यसमा रिस्क चाहिँ छ तर मिनिमम रिस्क छ, हाम्रो स्टक मार्केटभन्दा चाहिँ कमै रिस्क छ यसमा चाहिँ। विजयजीले भन्नुहुन्छ फेरि विदेशबाट गर्न मिल्छ कि नै? मैले अघि दुईचोटि भनिसकेँ। के छ भने कनेक्ट आइपिएस छ भने तपाईँले जहीँबाट गर्न मिल्छ पेमेन्ट चाहिँ। यहाँ एनजिजीले के भन्नुहुन्छ भने एसआइपी म्याच्योर भएपछि यानि कि एसआइपी सकिसकेपछि लास्टमा टोटल कलेक्टेड भएको युनिट फन्ड म्यानेजरले बेचेर पैसा दिन्छ कि आफै बेच्नुपर्ने हो? किन्ने बेला त फन्ड म्यानेजरले किने दिने भयो, पछि उसले नै बेचेर पनि दिने हो भने यो सबै काम उसले गर्ने, फन्ड म्यानेजरले गर्ने। हामीले सिर्फ अर्डर मात्रै राखिदिने, बेच्ने काम सबै त्यसको भइहाल्यो फन्ड म्यानेजरले। यदि किन्दाखेरि फन्ड म्यानेजरले किन्छ भने बेच्ने काम पनि फन्ड म्यानेजरको भयो नि त। हिमक घिसिङले के भन्छ, रेजिस्ट्रेसन गरेर नि स्लिप पाएन ब्रो, के गर्ने भन्नुभयो। अब यो एनआइबिएल क्यापिटलले चाहिँ आजकल स्लिप दिन छोडेछ रेजिस्ट्रेसन गर्ने बेलामा, तर सिद्धार्थ ब्याङ्कमा चाहिँ तपाईँले रेजिस्टर गर्नु स्लिप दिन्छ त, कुनै कुनै दिन्छ कुनै कुनै दिँदैन, त्यस्तो छ है त अहिले चाहिँ। अब यहाँ श्यामवीर ब्याज जानकार भन्नेले how to cancel SIP भन्नुभयो। त्यसको लागि तपाईँ लगइन आइडी बनाउनुहोस् र एसआइपी भन्ने ट्याबमा गएर एसआइपी क्यान्सल गर्नु है त, त्यसो गर्न सकिन्छ। यहाँ दयाल रिजालले के भन्नुहुन्छ भने सर एसआइपी अनलिमिटेडमा इन्भेस्ट गर्दा कुनै महिना 3000, कुनै महिनामा 2000, कुनै महिना 5000 यसरी डिपोजिट गर्न मिल्छ कि मिल्दैन? यसरी चाहिँ मिल्दैन। हेर्नुहोस् है, तपाईँले 3000 सेट गर्नुहुन्छ भने 3000 गर्नु पऱ्यो। अब अर्को महिना 2000 गर्न चाहनुहुन्छ भने तपाईँले एडिट गर्नु पऱ्यो, त्यहाँ गएर तपाईँले चेन्ज गर्नु पऱ्यो, होइन म 2000 गर्छु भनेर। त्यसरी चाहिँ कुनै बेला 2, कुनै बेला 1000, कुनै बेला 5000 त्यसरी गर्न मिल्दैन। एउटा सीमित एउटा एमाउन्ट तपाईँले गर्नु पऱ्यो। यदि तपाईँले अर्को महिनादेखि चेन्ज गर्न चाहनुहुन्छ भने चेन्ज गर्नु पऱ्यो, प्रत्येक महिना तपाईँले चेन्ज गर्नु पऱ्यो। र चेन्ज गरेको पनि त्यो त्यतिखेरै एक्ज्याक्टली चेन्ज हुँदैन, एक दुई दिन लाग्छ त्यो चेन्ज हुन। त्यसैले म चाहिँ के भन्छु भने तपाईँ त्यस्तो नगर्नुहोस्, एउटा सीमित एउटा एभरेज नम्बर राख्नुहोस्, जस्तै 3000, 2000, 5000मा तपाईँ कन्फ्युज हुन्छ नि, तपाईँ 3500 गर्नुहोस्, 3000 गर्नुहोस्, त्यसरी एउटा एमाउन्ट राख्नुहोस् र त्यसरी गर्नुहोस्। यहाँ गब्लिनले फेरि के भन्नुहुन्छ भने एसआइपी भनेको बाइङ म्युचुअल फन्ड पो हो, 1000को मन्थली एसआइपी गर्दा डिम्याटमा त 925को आउँछ त भन्नुभयो। र के छ भने 1000 तपाईँ हामीले जुन हाल्छौँ त्यो 1000मा पनि उनीहरूले अब त्यो 7 चार्ज र डिपी चार्ज काट्ने भएकोले चाहिँ एक्ज्याक्टली 1000 हुँदैन हाम्रो, त्यसरी चाहिँ कमिसन उनीहरूले काट्छन् र त्यसरी युनिट किन्छन्। त्यसैले तपाईँले 1000 हाल्दाखेरि 925को मात्रै युनिट आयो होला। टङ्क लिम्बूले भन्नुहुन्छ यो एसआइपीमा लस हुन्छ कि नै सर? एसआइपीमा लस हुन्छ यदि तपाईँ सर्ट टर्मको लागि गर्नुहुन्छ भने। 1 वर्ष, 2 वर्ष, 3 वर्षको लागि गर्नुहुन्छ भने लस हुन सक्ने चान्स छ। तर यदि 10देखि 20 वर्ष गर्नुहुन्छ भने तपाईँलाई लस हुने चान्स छैन। हेलो वर्ल्डले के भन्छ, मैले अहिलेसम्म इन्भेस्ट गरेको पैसाभन्दा थोरै देखाएको छु डिम्याटमा, किन हो भन्नु। अब अहिले मार्केट घटेको कारणले त्यसो भएको हो। मार्केट एकदम बेयरिस ट्रेन्डमा चलिरहेको छ, त्यसैले हाम्रो यदि मार्केट घट्यो भने म्युचुअल फन्डको पनि न्याप घट्ने भएकोले चाहिँ पैसा कम देखाउनेको कारण त्यो हो। तर यो चाहिँ अब सर्ट टर्मको लागि यस्तो हुन्छ। यदि तपाईँले 10-20 वर्षको लागि गर्नुभएको छ भने चाहिँ त्यो बेला चाहिँ अब मार्केट घट्यो भने पनि त्यति इफेक्ट देखिँदैन, किनकि त्यो बेला चाहिँ हाम्रो एमाउन्टहरू कम्पाउन्डिङ भएर धेरै नै भइसकेको हुन्छ। त्यसैले एक वर्ष जति पनि बेरिस भयो भने पनि हाम्रो पोर्टफोलियोलाई त्यति असर नपार्न सक्छ। यहाँ खड्का मन्दिरको कान्छाले के भन्नुहुन्छ भने प्रति महिना मुद्दती खातामा जम्मा गर्ने ठिक कि एसआइपीमा प्रति महिना लगानी गर्नु ठिक हुन्छ होला सर, जानकारी पाए आभारी हुने थिए। र यसको लागि चाहिँ के तपाईँ यदि मुद्दती खाता यानि कि फिक्स्ड डिपोजिटमा गर्न चाहनुहुन्छ, यदि तपाईँ 5 वर्षको लागि 10 वर्षको लागि गर्न चाहनुहुन्छ भने यदि 3देखि मतलब छोटो टर्म 5 वर्ष, तपाईँको म्याक्सिमम् 5 वर्ष, त्यहाँभन्दा बढी म गर्न सक्दिनँ भन्नुहुन्छ भने चाहिँ फिक्स्ड डिपोजिटमा गर्नुहोस्। यदि 5 वर्षभन्दा माथि 10देखि 20 वर्ष 30 वर्ष गर्न तपाईँको सोच छ भने चाहिँ एसआइपी गर्नुहोस्। ल साथीहरू, यस भिडियोमा यति नै। आशा छ मैले धेरैजनाहरूको मनमा लागेको प्रश्नहरूको मैले जवाब दिएँ होला। यदि तपाईँहरूको अझै प्रश्नहरू भए यस भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्, म तपाईँहरूको सबैको कमेन्टको रिप्लाई दिने कोसिस गर्दछु। अहिलेको लागि चाहिँ म बिदा लिन्छु। धन्यवाद।